प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित गर्ने सरकारको तयारी। अर्थमन्त्री पौडेलले विनियोजन विधेयक पारितका लागि प्रस्ताव प्रस्तुत गर्ने। इजरायल र इरानबीच भएको युद्धविराम कार्यान्वयनमा आएको अमेरिकाका राष्ट्रपति ट्रम्पको भनाई। 12 दिनदेखि जारी युद्ध समाप्त। र एएफसी महिला एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली आज उज्बेकिस्तान जाँदै। नेपालले पहिलो खेल असाढ 15मा लाओससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
सरकारले प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2082 पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकबाट विनियोजन विधेयक पारित गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक केही ढिला गरेर केही बेर अघि मात्र सुरु भएको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यस्तै अर्थमन्त्री पौडेलले आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तालिका रहेको संसद सचिवालयले जनाएको छ। त्यसअघि बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा, गृह, संचार तथा सूचना प्रविधि, अर्थ र सहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम रहेको छ। बैठकमा सांसद अमरेश कुमार सिंह, प्रभु शाह, दुर्गा राई, प्रेम सुवाल लगायतद्वारा प्रस्तुत खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ।
सरकारले भिजिट भिसाका सम्बन्धमा छानबिन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने असन्तुष्टि जनाएको छ। आफूहरूले प्रस्ताव गरे बमोजिमको समिति गठन नभएको भन्दै रासोपाले भने असन्तुष्टि जनाएको हो। मन्त्री परिषदको हिजोको बैठकले भिजिट भिसा तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनका सम्बन्धमा छानबिन गर्नका लागि पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। सत्तारूढ दलले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसँगको दुई बुँदे सहमति अनुसार छानबिन समिति गठन गरेको हो। तर रासोपाले भने आफूहरूले अघि सारेको 5 बुँदे प्रस्तावमा तालमेल नमिलेको भन्दै असन्तुष्टि जनाएको छ। सरकारले गठन गरेको समितिमा गृह, श्रम, संघीय मामिला, परराष्ट्र मन्त्रालयका सहसचिव सदस्य रहने व्यवस्था गरिएको छ। समितिलाई 3 महिनाको कार्यादेश दिइएको छ। भिजिट भिसा प्रकरणको छानबिन गर्नेबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी माओवादी बीच गत जेठ 30मा दुई बुँदे सहमति भएको थियो। सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति वा न्यायिक आयोग माग गर्दै रासोपा र राप्रपाले संसदमा अवरोध गर्दै आएका छन्।
सरकारले युद्धग्रस्त इरान र इजरायलबाट नेपाली श्रमिकको उद्धार सुरु गरेको छ। सरकारले भारत सरकारसँग समन्वय गरेर तेहरानमा रहेका 11 नेपाली श्रमिकलाई आइतबार राति इरानकै अर्को सहर मसहद पुर्याएको हो। भारतीय विमानको उडानबाट उनीहरूलाई नेपाल ल्याइने परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि उनीहरू फर्किने समय भने अझै सार्वजनिक गरिएको छैन। अन्य 5 जना नेपाली भने इरानमा गैरकानूनी रूपमा प्रवेश गरेका कारण त्यहाँको जेलमा रहेका छन्। उनीहरूले त्यहाँबाट निकाल्ने प्रयास जारी रहेको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। भारत आउन लागेका नेपालीलाई तेहरानबाट मसहद लगिएको थियो। उनीहरू त्यहाँ सुरक्षित रहे पनि इजरायल इरान युद्धका कारण अवस्था जोखिमपूर्ण हुने भन्दै भारत हुँदै नेपाल फर्काउने तयारी गरिएको हो।
पानीको सतहले डाइभर्सन पार गरेपछि मेची राजमार्ग स्थित पाँच थरको हेवा खोलामा यातायात अवरुद्ध भएको छ। हिजो साँझदेखिको वर्षाका कारण खोलामा पानीको सतह बढेसँगै यातायात सेवा अवरुद्ध भएको हो। आज बिहानैदेखि हेवा खोला भएर इलाम र पाँचथरबाट ताप्लेजुङ तथा ताप्लेजुङदेखि पाँचथर हुँदै इलाम र झापातर्फ हिँडेका सवारी साधन बाटैमा रोकिएका छन्। खोलामा पानीको सतह घटेसँगै डाइभर्सन मर्मत गरेर सवारी खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रूपेश तामाङले जानकारी दिनुभयो। यस्तै वर्षाका कारण फिदिम फालौट सड़क खण्ड अन्तर्गतको सिदिन र प्राङबुङ जोड्ने मुवा खोला डाइभर्सनमा पनि क्षति पुगेको छ। सो स्थानमा पनि सवारी आवागमन हुन नसकेको स्थानीयले बताएका छन्।
मनसुनी वायुको प्रभावका कारण देशभर मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी र बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महासंघको अनुमान छ। सो प्रदेशमा 50 देखि 100 मिलिमिटरसम्म वर्षा हुने महाशाखाका मौसमविद हरिप्रसाद ढकालले बताउनुभयो। यस्तै राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पहाड़ी क्षेत्रको माटो खुकुलो हुने र वर्षाको समयमा पहिरो जान सक्ने जोखिम रहेको भूगर्भविदहरू बताउँदै आएका छन्। सबै प्रदेशमा उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
बबई नदी कटान र बाढी रोकथामका लागि आपतकालीन बजेट नहुँदा बर्दियाको सदरमुकाम गुलरिया उच्च जोखिममा रहेको छ। बाढी आउन साथ गुलरियामा डुबान र कटानले ठूलो क्षति हुने बबई भादा औराही नदी व्यवस्थापन कार्यालयका प्राविधिकले आकलन गरेका छन्। आयोजनाका निमित्त प्रमुख प्रकाश भट्टराईले आपतकालीन बजेट समेत नहुँदा बाढी रोकथाम गर्ने अवस्था नरहेको बताउनुभयो। बाढी आउन साथ गुलरियाको बालापुर, प्रयागपुर र रामपुर टप्पुमा तटबन्ध निर्माण भएकाले सदरमुकाम डुबानको उच्च जोखिममा रहेको छ। यस आर्थिक वर्षमा जोखिम क्षेत्रमा करिब 8 करोड़ रूपियाँ बजेट तटबन्धका लागि माग गरे पनि निकासा नभएको उहाँले बताउनुभयो। नदी कटान र बाढी न्यूनीकरणका लागि 2074 सालमा स्थापना गरिएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाको काम पूरा नहुँदै डडेलधुरामा श्रावणदेखि स्थानान्तरण गरिने भएको छ। आयोजनाको सम्पर्क कार्यालय भने कर्णाली नदी व्यवस्थापन आयोजना राजापुरमा रहनेछ। गत वैशाख 31 गतेदेखि सो कार्यालय निमित्तको भरमा छ। बजेट सुनिश्चितता अनुसार निकासा नहुँदा कामले गति नलिएको आयोजनाका निमित्त प्रमुख भट्टराईले बताउनुभयो। आयोजनाका अनुसार हालसम्म 2 अर्ब 40 करोड़ 95 लाख रूपियाँ खर्च भइसकेको छ। 5 वर्षभित्र बबईको 28 किलोमिटर, भादाको 22 किलोमिटर र औराही नदीको 26 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्य थियो। बजेट अभावमा आयोजनाको लक्ष्य बढाएर 2084-85 सम्म लम्ब्याइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानबीच भएको युद्ध विराम कार्यान्वयनमा आएको बताउनु भएको छ। दुई मुलुकबीच 12 दिनदेखि जारी युद्ध समाप्त भएको राष्ट्रपति ट्रम्पले बताउनु भएको हो। यसअघि राष्ट्रपति ट्रम्पले युद्ध विराम भएको सार्वजनिक गरेसँगै इरानले इजरायलमा 6वटा हवाई आक्रमण गरेको थियो। सो क्रममा 4 जनाको इजरायलमा मृत्यु भएको छ। यसैबीच हाल इरान र इजरायलबीच अब कुनै पनि प्रहारको हमला नहुने बारे समेत सहमति भएको अमेरिकाका राष्ट्रपति कार्यालयका अधिकारीले जनाएका छन्। इरानले आणविक कार्यक्रम विस्तार गर्न लागेको भन्दै इजरायलले गत 13 तारिखमा इरानमा हवाई आक्रमण गरेको थियो। बदलामा इरानले समेत इजरायलमा आक्रमण तीव्र पारेसँगै दुई मुलुकबीच युद्ध चर्किएको थियो। यस्तै इजरायल र इरानबीच जारी युद्धमा अमेरिकाले समेत इजरायलको पक्षबाट इरानमा हमला गरेको थियो।
मलेसियामा जारी ACC men's under 16 East Zone Cup क्रिकेटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा नेपालले जापानमाथि 9 विकेटको सहज जित हात पारेको हो। जापानले दिएको 81 रनको लक्ष्य नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा शिवांश बजगाईले सर्वाधिक 38 रन जोडे। प्रसिद्ध जैसी 33 रनमा विजेत रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जापानले 34 ओभर 3 बलमा 80 रन बनाएको थियो। जापानका कप्तान चार्ली हारा हिन्जीले 36 रन बनाए। नेपालका लागि शुभम खनालले 10 ओभरमा 15 रन खर्चिएर 5 विकेट लिए। जितसँगै नेपालले 4 अङ्क जोडेको छ। नेपालले आफ्नो पहिलो खेलमा सिंगापुरलाई 6 विकेटले हराएको थियो। नेपालले अब तेस्रो खेलमा आगामी आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। जारी प्रतियोगितामा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल सहित सिंगापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्याण्ड र म्यानमार रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल असाढ 21मा हुनेछ।
एएफसी महिला एसिया कप छनौट खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली आज उज्बेकिस्तान जाँदैछ। नेपाली राष्ट्रिय टोली आज राति 10:30 बजे उज्बेकिस्तानको तासकन्द प्रस्थान गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो एक कार्यक्रमबीच टोलीको विदाई गरेको हो। नेपालले समूह एफमा आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। हरेक समूहको विजेताले सन् 2026मा अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछ। विदेशी प्रशिक्षक प्याट्रिक डे वाइल्डको प्रशिक्षणमा रहेको नेपाली टोलीले असार 15मा लाओससँग छनौटको पहिलो खेल खेल्नेछ। त्यसपछि श्रीलंकासँग असार 18मा र उज्बेकिस्तानसँग असार 21मा प्रतिस्पर्धा गर्नेछ। यसअघि नेपाली महिला टोलीले लाओस विरुद्ध खेलेको छैन। श्रीलंकासँग खेलेका सबै 8 खेलमा जित निकालेको नेपालले उज्बेकिस्तानसँग भने खेलका 3 खेल हारेको छ। पछिल्लो पटक सन् 1999मा महिला एसियन कप खेलेको नेपाली महिला टोली 26 वर्षपछि एसिया कपमा छनौट हुने लक्ष्यमा छ। नेपाली महिला टोलीले 3 पटक एसियन कप खेलेको छ। पछिल्लो पटक सन् 2022मा खेले पनि नेपाल छनौट हुन सकेन।
हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।